छोरी राम राम हेर्नु त साथीहरू, छोरी मान्छे यस्ता हुन्छ नि। आमुई नमस्ते गला। दिदी यता यता यता। तपाईँहरूले धेरै कमेन्ट गर्नुभयो बिउ नखानु भन्नु साथीहरू नि, हामी त कोक खान थाल्यौँ।
बिउ नखानु नखानु भन्नु थाल्नु भयो, अब कोक।
मसँग आऊ आऊ। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। न्यू डे न्यू भ्लग। अनि भ्लग चाहिँ मबाट सुरुवात। अनि त आमा छोरा बस्छन्। कृष्ण हाई भनिदेऊ, बेटा हाई भनिदेऊ। यति बाठो छ, यति बाठो छ, आमामामा भन्छ। आमामामा भन न। आमामामा, बुवाले गोरु जोत्नु भएछ है कृष्ण। यता हेर त छोरा, यसो गर न छोरा, यता हेर, नमस्ते गरिदेऊ न।
बोलाउ न
पख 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 पख। बाठो भएको अरे। अनि आज चाहिँ हाम्रो आजदेखि मकै छर्न सुरु गरेको। बुवा मकै छर्दै हुनुहुन्छ, जोत्दै हुनुहुन्छ, मम्मी छर्दै हुनुहुन्छ, मम्मी बिउ छर्दै हुनुहुन्छ। तिमी चाहिँ आऊ लु, मसँग आऊ आऊ। कस्तो खालको हेर, नानीलाई बोक्न लगाएको, आफू फेरि भिडियो बनाएर भन्नुहुन्छ होला तपाईँहरू, मान्नु पऱ्यो नि छोरी। मसँग झन् मान्दै मान्दिनँ त, झन् मम्मीले त्यसरी बोक उ गर्नु भएको छ, झन् मकै छर्नु भयो, राम राम के के नै गर्नुभएको जस्तो लागेर। आयो बुवा चाहिँ जोत्दै हुनुहुन्छ है। अघि त बुवा र मम्मी सँगसँगै हिँड्नु भएको थियो, अहिले नानीले गर्दा मम्मी कहाँ छोडिसक्नु भयो। तर मुखमा के हाल्यो कि मम्मी? ऊ चिम्टी जर म टिप्दिन्छु। राम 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 भुतालेर आउँछ। आऊ हामी उता जाउँ। ए मम्मी दिनु न, म हाल्छु एकछिन। यसलाई त बोक्नु त म सक्दिनँ, मसँग मान्दिनँ पनि। खोइ दिनु त। अह परे होइन, कम त बाठो। अघि त मानेको थियो, अहिले जोसँग झोला छ उहीसँग बस्ने अरे। म त सक्दिनँ, म यसरी जोत्नु, यसरी उ हाल्न आँटेको बाबा र मै। यसरी बिउ हाल्नुपर्छ साथीहरू मकैको। ए हाम्रो झोला यी मम्मीले सिलाउनु भएको झोला, तपाईँहरूलाई पनि चाहिन्छ भने अर्डर गर्नु होला, म होम एन्ड डेलिभरी गरिदिन्छु तपाईँहरूको। आयो यसरी चाहिँ मकै छर्न चाहिँ हामी चाहिँ सदा ट्र्याक्टरले छर्थ्यौँ, तर यसपालिदेखि चाहिँ आफ्नै गोरु छ नि त, मजाले जोत्ने, अनि त्यही भएर कस्तो देखेको होला है झोला। म त होचै छु, झोला धेरै लामो भएछ, मम्मीलाई त ठिक्क हुन्थ्यो। बुवा अब क्यामेराम्यान कोही हुन्न यसो देखाउनलाई, आफै बन्नुपर्छ साथीहरू, गाह्रो छ हौ मलाई त। क्यामेराम्यान भए त पुरै छ्याङ्ग देखिन्थ्यो, राम्रो देखिन्थ्यो नि। हजुर अहिले घर
कहाँ त्यहाँ के पनि गर्दैन।
कहाँ जोत्नु आउँछ बाख्रा, हाम्रो बाख्रा जङ्गल लगाइदिएको थियो, ऊ आउँदैछन् कुद्दै। मम्मीले आउँछ जोत्न? मम्मी आउँछ होला।
गोरु धपाउ न, गइहाल्छ।
बुवाले चाहिँ मलाई हलो जोत भन्दै हुनुहुन्छ साथीहरू। मान्छेहरूले जोत्नुहुन्छ कति ठाउँमा, मैले छोरी मान्छेले जोतेर आएको छु। ओइ के भयो खुट्टामा? यसलाई हालिरहेको क्या हो? तपाईँ झन् ठुलो मान्छे नि। जाऊ त जाऊ जाऊ आमा। लान्छ। दिपिसा आऊ जोत अरे। अघि बुवाले के भन्नुहुन्छ, हाम्रो जस्तो बुवा पाउन त तपाईँहरूले त भाग्यमा सिटी लिएर आउनुपर्छ ससुरा बुवा पाउन त। के अरे जेठी बुहारी जोता, कान्छी बुहारी बिउ हाल, अनि भिडियो बनाऊ टिकटक निकाल्नु। छोराछोरी यता आऊ, यहाँ बस्नु त खै।
दबाउन जान्छ क्या। हिर्काउ न हिर्काउ।
हजुर यताबाट बनाउनु।
लु भयो।
देख्न सक्नुभयो उहाँ ऊ जोत्नु भएको रे।
आफै हिँड्दैन।
आफै हिँड्छ त नि।
चुप।
होरी भन त्यहाँबाट घुमाउ न, भन न। ल उँधो जा।
लु बाबु आउनु।
खै म जोतौँ न।
दिपिसा जोत्ने। यता यता यता। बुवा चाहिँ हता हता नाति लडेर पर्नु भएछ। झन्डै कान्छी बुहारी लड्यौँ।
तर यहाँ त नघुमाइकन पऱ्यो होला।
हे मम्मी।
गोरु दुख्छ नि त।
अनि साथीहरू, यो मम्मीले चाहिँ बनाउनु भएको झोला, तर म चाहिँ होचो भएर यति अग्लो भयो होइन, ठुलो न लामो न लामो भयो। के अरे? लु जाऊ आउला धपाऊ। अब यो मान्दिनँ, यो अस्ति बानी भएको छ, बुवाले बानी बनाउनु भएको।
कहाँ यहाँ अहिले गोरु दुःख दिन्छ यहाँ।
यहाँ आऊ ल, आऊ मसँग आउन, आउन माया, आउन आउन। ए मम्मी हेर्नु, मान्दिनँ नातिनी। आऊ बाठी पनि के बिना बाठी भएको। यहाँ हेर्नु न साथीहरू, नाति नतिना भएपछि हजुरबा हजुरआमालाई कति सुख हुन्छ। मामु बिउ हाल्ने छोरी वा कति द्वारा समाति छ उहाँ। राम राम राम, कति दुखेको होला बुवाको। ल आऊ झर छोरी। ए बोलाउनु न मम्मी, तपाईँसँग मान्छे होला। आऊ छोरी आऊ। अह हो, समाते समाते, बुवालाई समाते पर्दैन। सो साथीहरू, म चाहिँ बसिरहेको छु एकछिन आराम गरेर बसेको। यो कुखुराहरू हेर्नु न, छरमा पाखैना गएर खान थाल्छ। बुवा चाहिँ त्यहाँ थन्क्याउँदै हुनुहुन्छ सामानहरू। अनि यता छरिदिनु भएको त मम्मीले मकै। कस्तो स्याहा स्याहा भयो, घाम छ कस्तो बिना चर्को नचर्को, कुरै नगर्नु। यो पनि कुहिएछ है। यस्तो कुकुर के गर्नु यो त अमिलो।
होइन, हिर्काउ न हिर्काउ।
ऊ हाल्नुभयो। दिपिसाले चाहिँ डिउ लिएर कोक लिएर आइछिन्।
यो त सबै यिनीहरू दुईजना नभए यिनीहरू काम नगर्ने खेतीको
दिपिसा र बाबुको नाममा।
बुवा र मम्मी हुँदा हुँदै किन हामीले गर्नु पर्यो?
सबै।
हेर्नु त बुवा के भन्छन् कान्छी बुवाले।
खानु स्वाट्ट पार्नु।
कस्तो हररमा त पानी खान जान्छु भनेर बुवाले।
मम्मी बुवाले के भन्नुभएको दिउँदा गएर ल्याउनु त भन्नु घर गर्ने, आफूलाई पनि खानु मलाई
तिमीहरू आफ्नो खानु मन लागेको अनि त्यहाँ मेरो नाउँ लाउँदै गरेर खाँदै गर न।
तपाईँहरूलाई धेरै कमेन्ट गर्नुभयो डिउ नखानु भनेर साथीहरू नि, हामी त कोक खान थाल्यौँ।
दिउ नखानु नखानु भन्नु थाल्नुभयो। अब कोक सुरु गरेको हिजोदेखिको।
एकछिन बस्नु पर्छ लु, बस चुपचाप। बुवालाई थप्थ्यौ,
बुवा
अलिक घटाउनु दिए पनि।
फेरि फ्रिजमा नभए त खल्लो हुन्छ नि त्यसलाई त होइन बिना।
सब
मलाई पनि हालिदेऊ।
घाममा खर्नु भएको
जे होस् बुवाले भयो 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 भयो। बुवाले अरे झन्डै लडिन बाँसमाथि बसेको त। तिमी चाहिँ नखाने?
घरमा गएर खाइहाल्छु नि म त। दालको
खासमा झन् कोक चाहिँ नखानु भन्छ नि है।
कोकै मिठो लाग्न थालेछ हामीलाई त।
अँ पहिला पहिला दिउ, अब कोकमा यस्तो यस्तो गर न, ए मिठो लाग्न थालेछ साथीहरू हामीलाई कोक।
यस्तो खालको आएकोले।
तर होइन हाम्रो बुवालाई, बुवा पनि कोकै खानु खोज्नुहुन्छ अनि त्यही भएर पनि कोक लिएको हो।
पहिला पहिला ड्यु हुँदा कोक ल्याउनु पर्दैन भन्नुहुन्थ्यो, अब चाहिँ बल्ल मान्छेले पनि कोक ल्याउनु थाल्नु भएको छ नि त।
बुवा चाहिँ जोत्दै हुनुहुन्छ, मैले चाहिँ मकैको बिउ हालिसकेँ। अब चाहिँ घर जाने, गिलास लिएर जानु पऱ्यो त। अघि कोक खाएको गिलास हेर्नु न कति छिटो कमिला आएर खान थाल्छ हौ। गुलियोमा त होइन कमिला एकै छिनमा आउँछ, कुद्दै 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 गरेर। यहाँ घाम चर्केको छ साथीहरू, 10 बज्न आँट्यो, कतिहरू चर्को लाग्यो घाम अहिले चाहिँ। ओ के खाएका हौ? नानीहरू चाहिँ मम्मी हेरेर बस्नुभयो, म हेर्न आएको, मसँग नमान्ने रे। म थपक्क आएको अनि कुद्दै कुद्दै गएको मम्मीसँग, मम्मी म जान्छु भन्नुभएको। आमा भनेपछि त मम्मी चाहिँदैन, बरु आमा भए पुग्छ। त्यही भएर त म मम्मीसँग छोडेर हिँड्छु नानीलाई खाने। राम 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 आफै गरेर लिएको है।
त्यो नल्याइदिन्जेल त गएको गएको त। त्यो पकाउनु दिएको एकछिन खाइसक्यो, एकछिन पऱ्यो गर्नु भोलि। थुप्रो भयो, खाने पनि थिएन नि त हो।
अँ कति भयो?
परेको परेमा त गयो सधैँभरि पो।
राम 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 राम। कृष्ण
मम्मीलाई देऊ, मम्मीलाई।
मलाई देऊ न। आ आ यो नि एक नम्बरको लोभी हेर्नु न। आमै दिदीलाई आ कृष्ण आ नखाने खाऊ खाऊ, नखाने खाऊ खाऊ खाऊ, आँखामा कपाल पर्न आँटो। राम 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 राम। नखाने हौ, नखाने हो।
रात।
ए लेभेन्टी चाहिँ कहाँ फ्याल्यौ त?
बिहानदेखि लाग्यो।
हो र?
लाग्यो थिएन।
म नखाने भनेको मम्मीलाई खाँदै राले राल छ, नखाने म। अँ त्यो कुकुरले त खाइहाल्छ नि, म खान्छु ल ल्याउ ल।
अब अर्को पनि आयो सकेर।
भन नि त। आ आ आ दिदीको चप्पल लगाइदिएको, यो चाहिँ यस्तो गरेर लगाइदिएको, ललिपप खाँदै थियो नि त, अनि त्यो राल झर्छ भनेर अनि लगाइदिएको। कस्तो आँखा चिल्लाएको हौ झुन्नेका कोही झन्डै लडेको तिमी त यहाँबाट। ओहो चप्पल लाएर त हिँड्न आउँदो रहेछ। आ आ कृष्ण त कति ज्ञानी रहेछ। कस्तो बसेको ठाउँबाट उड्नै मन लागेन हौ। अर्को लात्ती हान्नु पाउँदा कम त खुसी हुन्छ। अँ उता उता यहाँ न खुसी भएको चप्पल लगाइदिएको। राम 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 राम। आमामामामामा कति राम्रो नि है छोरा, कति राम्रो। आहा आ यो उ त ऊ राल झर्छ भनेर लगाइदिएको हो।
ढाँटमा कस्तो छ।
ए नखाने अगाएको र नि फ्यालेको फ्यालेको गरेको। अलिकति मम्मी आएर खानुहुन्छ। म अनि नुहाइ धुवाइ गरेर चटक्क पर्यो, देख्न सक्नुहुन्छ। आज चाहिँ मैले नुहाइ धुवाइ गरेको नि, हामीतिर चाहिँ कत्रो ठुलो पानी पर्ला जस्तो गरेर यस्तो हावा हुरी आएको छ, हुरी बतास। अनि सबैले एक एक लग काम गरिसक्यौँ होइन। अनि बिहान चाहिँ मकैहरू छरेर कति त्यो धुलोहरू भएर होला, मैले चाहिँ सर्लक्क नुहाएँ। अनि नुहाइ धुवाइ गरेर खाना खाएर एकछिन आराम गरेर उठेर भाँडाकुँडा माझेर लिस्ट बनाएको अरे क्या, फेरि काम गरेको चाहिँ। अनि गोबर सोरेर अहिले चाहिँ म त्यहाँ बजेको बारीमा साग छ, साग टिप्न हिँडेको। अनि मम्मी चाहिँ घाँस काट्नु जानुभएको छ। अनि यहाँ मेरो छोरी चाहिँ उहाँ रूपेश अङ्कलसँग छे। खै मेरो छोरी उहाँ पनि जाँदैछ, अङ्कल पनि त्यो हुँदो रहेछ। बाबुहरूको झुन्डमा छ मेरो छोरी, झुन्डमा झुन्डमा झुन्डमा। बाबु नानी त्यो होस् है, म साग टिपेर आउँछु।
अनि म चाहिँ साग माग्नु पऱ्यो पहिला। यो केरा यत्रो भइसक्यो, कहिले पाक्छ यो बजै केरा? तर म चाहिँ धेरै केरा खानै छोडिदिएको, अब म केरै खान छोडिसकेँ साथीहरू। बजै ए बजै, बजैले सुन्नु भएन, यसो यसो गरेको यसो यसो गर्नुहुन्छ। आएर टिपेर लिएर जाऊ भन्नुहुन्छ, फेरि हाम्रो चाहिँ नभएर आएको होइन, हाम्रो छ, तर यहाँ बजेको चाहिँ यस्तो यो खनिदिनु भएको थियो नि त। अनि यहाँ कस्तो खन्नु भने हाम्रै बुवाले जोतिदिनु भएको। अनि बजे अब एक्लै हुनुहुन्छ, अनि बजेले रक्सी पार्नुहुन्छ नि त। अनि कटहरू चाहिँ हामीले हाम्रो गाईगोरुलाई लिएर खानुहुन्छ क्या, त्यही भएर। अनि यहाँ कस्तो कलिलो कलिलो साग पलाउँछ क्या, त्यही भएर चाहिँ म यहीँ आउँछु टिप्नलाई। यहाँ हेर्नु न कस्तो कलिलो कलिलो साग छ यो। साग कस्तो कलिलो कलिलो हुन्छ नि, खाना पनि कति मिठो हुन्छ। हाम्रो हेमसर पो साग किनेको भन्दै हुनुहुन्थ्यो, साग किनेको बजारबाट ल्याएको भन्नुहुन्थ्यो। हाम्रो हेमसरलाई चाहिँ साग कति मनपर्छ नि त। अनि बाबु बुवा त्यति मजाले खानु हुँदैन, खानु चाहिँ खानुहुन्छ तर त्यस्तो मन परेर खानुहुन्न, हरूलाई चाहिँ मनपर्छ क्या। अनि उहाँलाई चाहिँ रोटीमा पनि सागै भइदियो हुन्थ्यो भन्ने खालको हुनुहुन्छ उहाँ चाहिँ। अनि कति खानु मतलब। अनि उहाँ पनि आज त बाबुले पनि भन्दै हुन्थ्यो, आज त गाउँघर जस्तै खाएको दाल साग पकाएर बिहान बिहानै। आज काम छुट्टी थियो अरे हिजो आज राति, अनि काम छुट्टी थियो अनि दाल साग पकाएर खाएको भन्दै हुनुहुन्थ्यो। के गर्नु साथीहरू, नगई हुँदैन, कमाउन गएपछि पनि भने जस्तो खानपिन हुँदैन। छोरा मान्छे हुन पनि कहाँ सजिलो छ र, छोरा मान्छे हुन पनि सजिलो छैन, छोरी मान्छे हुन पनि सजिलो छैन। तर अलिकति जे भए पनि छोरी मान्छेलाई चाहिँ सजिलै जस्तो लाग्छ मलाई चाहिँ। अब हुन त अब जो कुरा जता लगायो त्यति लान्छ होइन। अब यो टपिक छोडौँ, म साग टिप्न आएको छु, सागतिर लागौँ। अनि हिजोको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? मैले भनेको थिएँ हाम्रो तर 10K नै पुगेन च्यालेन्जमा। अब ममा च्यालेन्ज नगर्ने भए म 10K पुग्यो अब म च्यालेन्ज गर्थेँ। अब हुन त हजुरहरू जतिले पनि माया गर्नुहुन्छ हामीलाई, भिडियो हेरि नै हाल्नुहुन्छ, अब कहाँबाट पुर्याउनु म पनि के भएको है। तर पुग्यो भए चाहिँ म साँच्ची भनेको म ममा बजारबाट किनेर ल्याए भए पनि म लिएर भए पनि म च्यालेन्ज गर्थेँ। तर अब पुगेन, अब होस्, अब भोलि पर्सि कुनै दिन गरौँला होइन। अनि अब यस्तै छ गाउँघरमा साथीहरू। तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लाग्छ? पहिला पहिला क्या माइतमा चाहिँ कस्तो हुने है, जे पकाए पनि नमिठो हुने, खाने खान मन नलाग्ने, चटपटे मात्रै खान मन लाग्ने, बाहिर कुरा मात्रै खायो अनि सागहरू नखायो। अनि अहिले जे पनि मनपर्छ, मन नपर्ने भनेकै छैन, केही छैन। झन् अलिकति जिउ मोटाएपछि त भोक मात्रै लाग्दो रहेछ मलाई, हो कि त्यस्तो सबैलाई हुन्छ? कमेन्ट गर्नु जे पनि मिठो हुने। अहिले म 51 किलो भएको रहेछु, हिजो जोखेको नि त। हिजो उहाँ जाँदाखेरि 51 किलो भएको रहेछ। 51 किलो भनेको थोरै हो, 50 अनि 1 दिपिसा त 39 किलो रहेछन्, दुब्लाएको थिइन् छ नि त दिपिसा, अनि 39 रे, म 51 किलो। म त एकछिन त तर्सेँ पनि। पहिला पहिला बिहे नहुँदाखेरि म 45, 40देखि 45को राउन्डमा हुन्थेँ भनेपछि अहिले म कति मोटा छु हेर्नु त। तर त्यस्तो बिना भ्यात्त पनि छैन मोटाएको होइन, तर 51 किलो अलिकति मोटी नै छु क्या। अब मेरो हाइट त्यति धेरै छैन नि त, अनि हाइट हुने मान्छेलाई हल्का मोटी नै देख्छ। फेरि मोटो भने त्यस्तो मोटो पनि छैन, म गोलो मोलोवाला मोटो छैन, फेरि ठिकै छु छन चाहिँ। तर म मोटाउनु थालेपछि फेरि जिउ मोटाउनु थालेपछि घट्दैन नि त, अनि डर पो लाग्छ त। बनाएको राम्रो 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 लुगा। आमुइनी त्यहाँ हेर्नु न हाम्रो कृष्ण हिँडेको। त्यहाँ उयो भित्र के रहेछ छोरी, हेर हेर, यहाँभित्र त गुजी पो रहेछ, यी हाउ पो रहेछ यो भित्र त। हेर त उठेर, लु लु लु, यहाँभित्र यो भित्र को के रहेछ यी? अनि यहाँ चाहिँ हाम्रो यो डब्बा चाहिँ हो नि त, अनि यसमा पानीहरू अब पानी हुँदैन थियो, अनि आकाशहरूको पानी बोकेको पानी जम्मा गरिन्थ्यो। तर अब त घरमै पानी छ। त्यहाँ हेर न छोरी, यहाँ आउँछ, यहाँ हेर त, यहाँ गुजी छ। एकछिन एकछिन यहाँबाट हेर त, गुजी छ यहाँ हाउ। अनि यो चाहिँ हाउ हाउ भन्दिनँ थियो अस्ति नै चाहिँ। त्यो अब यतातिर चाहिँ गोबरहरूमा बस्ने किरा हुन्छ नि, अनि त्यो किरा चाहिँ धेरै फरफर गर्छ नि त, अनि मोटो पनि हुन्छ। अनि यसो यस्तो आएर यसरी बसेको रहेछ, अनि यो चाहिँ गएर यसरी हेरी चाहिँ, अनि त्यो फुरुरु उड्ने बेला चाहिँ नानीलाई डर लागेछ, कुद्दै कुद्दै आयो। त्यहाँदेखि चाहिँ केही कमिला समिला देख्नु हुँदैन होला, हाउ भइहाल्छ जे पनि। राम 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 राम, आऊ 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 आऊ। हाम्रो अहिले चाहिँ पानी पर्न आँटेको नि त, अनि मैले चाहिँ नानीलाई तातो तातो लुगा लगाइदिएँ। अनि एकजना सिसले कमेन्ट गर्नुभएको रहेछ, म पनि यस्तै गर्थेँ, यही चक्लेट खोल्दा हो नि भन्नुहुन्थ्यो क्या। कस्तो कुनै कुनै कुराहरू क्या, कुनै कुनै कुरा भन्दा पनि हजुर जाऊ जाऊ, हरेक कुरा है। अब त बच्चाको हरेक कुराहरू केही देख्यो भने कस्तो सबै कुरा याद हुने क्या होइन। हामी कति गर्थ्यौँ, अझ यस्तो गर यस्तो गर।
गरी गरी गर्थ्यौँ क्या, सास फेऱ्यो भने चाहिँ चुड्किन्छ, सास फेरेन भने चाहिँ चुड्किँदैन भनेर बच्चा बेलामा के के गरिन्थ्यो है। अनि अर्को अनि चुड्क्यो भने अर्को दोस्रोलाई तैँले सास फेरिस् होला अनि भन्नु, अनि उसो अनि अर्को को छ अनि होइन हौ मैले फेरेको छैन भन्नु है। त्यही बेला कस्तो हुन्थ्यो। अहिले कस्तो हिजो अस्ति चक्लेट देखेर त्यही याद आयो क्या मलाई चाहिँ। खासै मोटो देखिँदैन तर कस्तो मोटाको भन्नुहुन्थ्यो। म चाहिँ मोटो भन्दा पनि अब मेरो धेरै हाइट छैन नि त, अनि त्यही भएर चाहिँ अब चाहिँ मोटायो भने चाहिँ धेरै मोटी देखिन्छ। त्यो पनि अहिले पनि मलाई मोटै लाग्छ म चाहिँ, तर त्यस्तो भ्यातलक्कवाला मोटो चाहिँ छुइनँ म। छोरी यहाँ आऊ त, उता बाख्रा हेर त, ऊ हाम्रो त एउटा बाख्रा त यहीँ छुटेछ। हा हा कुखुरा धबाउ धबाउ धबाउ, ऊ भाइ पनि आउँदैछ, धबाउ धबाउ कुखुरा धबाउ कुखुरा धबाउ। अनि एकजना सिसले भन्नुभएको रहेछ टोइलेट चाहिँ बनाउनु पर्यो है अब भनेर। अनि हाम्रो टोइलेट चाहिँ बनाउने अब हामीले अब त्यहाँ बालुवाहरू पनि सबै झारिरहेको छ नि त। अनि अहिले चाहिँ अब त्यस्तै टाइमहरू छ, भ्याएको छैन, त्यही भएर चाहिँ नबनाएको हो। अब अलिक पछि टाइम भएपछि बनाउँछौँ। ल यो खालि पढेर खाना बानी भएर नचर्न जान्छ। ल ल ल ल ल ल ल ल यसको खुट्टा भाँचे नि त, अनि खुट्टा भाँच्यो भनेर घरमै छोडेको, अनि चढ्न पनि जाँदैन। अनि के हो कालेको हो तिमी चाहिँ? दिपिसा म्याम चाहिँ केलाउँदै हुनुहुन्छ साग। छोरी
कता छ हौ? अँ यो सागको केलाको
अँ यो भेट्यो भने त है कृष्ण एकैछिनमा केलाउँथ्यो होला। अनि हाम्रो दिपिसालाई भनेको छन्, दिपिसा हिजो मात्रै खुलेर हाँस्यो अरे, नभए तिमी राम्रोसँग हाँसेन थियौ अरे, कस्तो दुःख पाएको जस्तो लाग्थ्यो अरे।
कसले भनेको?
त्यहाँ कमेन्ट गर्नुभएको हिजो मुङमाङ गर्नेमा चाहिँ खुसी भएको थियो अरे, नभए कस्तो के अरे दुःख पाएको जस्तो, कस्तो उ गरे के अरे उयो स्याड भएर बसेको जस्तो लाग्थ्यो, हाँस्दैन पनि थियो भन्दै छन्।
ए
यसमा के भन्छौ तिमी?
म जहिले एनी टाइम हाँसेँ कि अब कतिखेर निन्द्रामा उठेर बसेको पनि हुन्छ, कतिखेर के गरेको हुन्छ, अनि त्यसो गर्नु क्या
यस्तो हो नि त। अब यो खासमा कुरा चाहिँ अब भिडियो म बनाउँछु होइन, अनि अब जतिखेर पनि दिपिसालाई आऊ दिपिसा भिडियो बनाऊ भन्ने कुरा भएन। अब के के काम गरेर त देखाइ नै हालिन्छ, सँगसँगै भए बेलामा यसो ए काम गरिरहेको छौँ, यस्तो गरिरहेको छौँ, उसो गरिरहेको छौँ भनेर नि बोलिहालिन्छ।
हुन्छ नि। पागल मान्छेहरूले दिपिसा दादा पागल भयो क्या, आज को आएको क्या भन्नु।
त्यही भएर तपाईँहरूलाई त्यस्तो लागेको हुनसक्छ स्याड भए जस्तो, तर होइन। हाम्रो घरको सबैभन्दा हाँस्ने को हो भन्यो भने त्यति हाँस्छिन् दिपिसा। अहिले झन् अहिले त अलि हाँस्न कम गरेको छन्, कहाँ गयो त्यो? मजाले हाँस्छिन् दिपिसा, मन खोलेर हाँस्छिन्। अरे छोरी गाई गोरु आउनु बेला भएको छ त माया, आऊ घर जा। पानी परेको छ कत्रो ठुलो, हेर्नु न पानी पर्न थालेको छ नि त।
खै कान्छु भनेको
अनि त्यहाँबाट आज चाहिँ अनि हामीले खाना खान लागेको छौँ।
के कान्छु खै
यो चाहिँ फेरि बेलुका खाना हो। ओ मलाई पर्दैन क्या, त्यो मलाई दिनुभएको मम्मी। अनि यसमा साग खोइ त, खोइ साग दाल खोइ?
मेरो भाइ
आन्टीलाई देऊ, ती बस ती पैसा लु। त्यो आन्टीलाई ऊ छोरी राम्रो राम्रो हेर्नु त साथीहरू, छोरी मान्छे यस्ता हुन्छ नि।
नमस्ते गरिदियो ल, नमस्ते नमस्ते गर।
आमुई नमस्ते गला।
कति भात तुर्छौ?
अह निकालिदिनु न अलिकति।
कति
खै छोरो ज्याला त छोरी, आऊ त, बल खेल्न जानु त्यही टालेको बल।
कान्छु।
अनि यहाँसम्म हुन्छ हाम्रो खाना।
ए
ए खोइ माथि जानुभयो, दिपिसा म्याम खाँदै हुनु, कृष्ण खाँदैछ। आऊ यहाँ खाना आऊ। अनि हामी चाहिँ खाँदैछौँ आज चाहिँ। अब हुन्डी बतास आएपछि होइन खाना खान दिँदैन भनेर छिटै खाएको चाहिँ साँझको खाना हो, रातिको खाना दाल साग अचार।
10 बजे नै खाएको,
हजुर
10 बजे नै खाएको।
6 बजे खाएको, 6 बजे।
बुवालाई रोटी लगाइदिनु पर्यो है।
अनि चाहिँ साथीहरू फेरि पनि आज लाज बचाएर म राति भिडियो एडिट गर्दा गर्दै आएको छु, उयो गर्नलाई, भिडियो एन्ड गर्नलाई। के गर्नु, कहिलेकाहीँ दिमाग खुस्किन्छ होइन, बिर्सिँदो रहेछ। I'm so sorry. अनि म चाहिँ भिडियो एडिट गरेपछि लास्टमा खोज्छु त छैन, एन्ड गरेको भ्लग बनाएको भए पो हुन्थ्यो होइन। अनि अहिले एन्ड गर्दैछु। हजुरहरूलाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा। अब भोलिको भ्लगमा कुरा गरौँ, अलि राति हुँदै नचिच्याौँ, नानी सुतिरहेको चाहिँ होइन। अनि यति धेरै माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।